मकवानपुरको पर्यटकीय गन्तव्य चितलाङको बारेमा धेरैलाई थाहा छ, तर त्यही चितलाङमा एउटा यस्तो जीव पालिएको छ, त्यसको बारेमा भने कमैलाई मात्र थाहा होला। आज हामी त्यही जीवको बारेमा जानकारी दिँदैछौँ। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 10 मा पर्ने बिसिङखेल भन्ने ठाउँमा यो जीव पालिएको छ। झट्ट हेर्दा यो जीव ऊँट जस्तो देखिन्छ भने नियालेर हेर्दा भेडा र घोडाको प्रजाति जस्तो देखिन्छ। घाँटी र टाउको ऊँटको जस्तो देखिन्छ। यसको हिँडाइ पनि ऊँटको जस्तै छ। रौँ हेर्दा भेडा जस्तो देखिन्छ, पुच्छर भने घोडाको जस्तो देखिन्छ। तर यो जीव ऊँट, घोडा वा भेडामध्ये कुनै पनि होइन। आखिर के हो त यो अचम्मको जीव? हामीले विगत 20 वर्षदेखि यो जीवको हेरचाह गर्दै आएका दोलखा जिरीका गङ्गा जिरेललाई सोध्यौँ।
त्यो अर्को चाहिँ अब 15-20 वर्ष अगाडिदेखि मैले गरेर स्याहारेर बसेँ होइन। अब जीव त त्यस्तै हो, अब मलाई त कुनै बेला मृग जस्तो लाग्छ होइन, कुनै बेला ऊँट जस्तो लाग्छ। पहिला चाहिँ त्यस्तो लाग्थ्यो, अहिले त बानी भइसक्यो, केही जस्तो पनि लाग्दैन।
यो जीवलाई पहिलो पटक जर्मनी नागरिक हार्टमुट बाउन्डरले नेपालमा भित्त्याएका थिए। उनले सुरुमा दोलखाको जिरीमा सौखका लागि यो जीव पालेका थिए। मकवानपुरको बिसिङखेलमा 2 वर्षदेखि अल्पका पालिँदै आएको भए तापनि नेपालमा यो जीव भित्रिएको भने 20 वर्ष भइसकेको छ।
यो चाहिँ अब पहिला चाहिँ जर्मनको पालामा होइन, जर्मनले लिएको हो होइन। अब त्यो चाहिँ पहिल्यै अब जर्मनको पालामा कङ्गोबाट लिएको अरे होइन। यो चाहिँ
अल्पकाले एक वर्षमा एकपटक मात्रै बच्चा जन्माउँछ। एक पटकमा अल्पकाले एउटा मात्रै बच्चा पाउँछ। यसको आयु 25 वर्षको हुन्छ। यो फर्ममा अहिले 20 वर्ष पुगेका अल्पका समेत रहेका छन्। बिसिङखेल स्थित अल्पकाज फर्ममा अहिले सेतो, खैरो, कालो गरी 15वटा अल्पका रहेको छ। उनीहरूलाई दिनमा 4 देखि 5 भारीसम्म घाँस आवश्यक पर्ने जिरेल बताउँछन्।
पाउँदाखेरि कति एउटाले कतिवटासम्म पाउँछ कि एउटाले एउटा वर्षको एकचोटि मात्रै?
एउटा मात्रै पाउँछ, एउटा मात्रै पाउँछ। खास न त त्यही हो, दाना, अब मकैको च्याङ्क्ला होइन, अनि घाँस। त्यस्तै घाँस त चाहिन्छ एउटा यति 15वटा छ भने 15वटालाई 3-4 भारी चाहिन्छ।
यो जीवको स्वभाव पनि अनौठो खालको छ। अल्पकाको भाले र पोथीलाई छुट्टा छुट्टै राख्नुपर्छ। केही गरी सँगै राख्यो भने झगडा गरेर हैरान पार्छन्। त्यस्तै यी जीवहरू -10 डिग्री सेल्सियससम्मको चिसोमा पनि बाँच्न सक्छन्। हामीले जिरेलसँग अल्पकाको अनौठो स्वभावहरूका बारेमा सोध्यौँ। जिरेलले अल्पकाले मान्छेलाई गर्ने व्यवहारदेखि दिसा पिसाब गर्ने स्वभावसम्मका कुराहरू यसरी सुनाए।
यिनीहरूको हत्तेर हामीले चलायो त्यो केही गऱ्यो भने थुक्ने मात्रै हो कि, सिङ छैन न हान्नलाई न केही पनि छैन होइन, चलायो भने थुक्दिने
ए ए
त्यति मात्रै। चलायो भने समाउनु गयो भने थुक्दिने। नौलो ठाउँमा जाँदैन यो, जाँदैन हिँडेर त्यो कहीँ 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 पनि जाँदैन यो, जाँदैन यो कहीँ पनि जाँदैन।
जाँदैन। ए
आफ्नो कम्पाउन्ड कति छ त्यहाँ मात्रै। अब यहाँ हामी यहाँ गेटबाट अलि तपाईँहरू उता छिर्नु पनि त्यहाँ लग्यो भने यिनीहरू जाँदैन। व्यवहार त अब त्यस्तै हो, अब गाई भैँसी जस्तो बाख्रा जस्तो कराउँदैन होइन यो। त्यो भोक लागे पनि त्यो त्यो कराउने हो, त्यो हाम्रो गाई बाख्रा जस्तो मामा र मुमा कराउने त्यस्तो जस्तो चलन छैन त्यस्तो।
कराउँदैन। अनि हामीले देखिरहेका छौँ यो भाले र पोथी छुट्टा छुट्टै राख्नुपर्ने हो त भने यस्तै हो कि के हो?
हजुर हो, फाइट खेल्छ यिनीहरू। एकै ठाउँमा टोइलेट जहाँ जान्छ होइन, आफूलाई टोइलेट लाग्यो भने हामी पनि त्यो टोइलेटमा, त्यो उनीहरूलाई टोइलेट लाग्यो भने सबै एकै ठाउँमा आउँछ। त्यहाँ पाखामा छोड्यो भने त्यस्तै आउँछ होइन।
ए
अब यो चाहिँ धेरै माटोमा खेल्ने होइन, यिनीहरूलाई यसलाई गर्मी महिना धेरै मन पर्दैन। गर्मी महिनामा यो धेरै यसलाई पानी हालिदिनुपर्छ। अब अस्ति फागुनदेखि अब यो जेठ अन्तिमसम्म पानी हाल्ने।
ए
अनि गर्मी जाडो महिनामा मङ्सिर पुसतिर यता यिनीहरूलाई जाडो महिना धेरै मनपर्छ।
जतिसुकै जाडो पनि हुन्छ।
जाडोमा माइनस डिग्रीमा बस्ने अरे यो। हिउँमा अस्ति हाम्रो यहाँ हिउँ परेको थियो नि, त्यतिखेर पाखामा यहीँ सबै हिउँभित्र सुत्ने त्यस्तो कि उनीहरूलाई जाडो महिना जाडो चाहिँ एकदम मनपर्छ होइन।
हजुर। ए ए।
यिनीहरूलाई गर्मी धेरै मन पर्दैन। गर्मी महिनामा हुँदैन, के अरे गर्मी ठाउँमा अब तराईतिर यता हेटौँडातिर कहीँ पनि हुँदैन।
यति धेरै महँगो जीव आखिर किन पालिन्छ त भन्ने जिज्ञासा धेरैलाई लाग्न सक्छ। खासमा यो जीव दुई कारणले पाल्ने गरिन्छ। पहिलो सौखका रूपमा र दोस्रो रौँको व्यावसायिक उत्पादनका लागि। बिसिङखेल स्थित यो फर्ममा भने रौँका लागि अल्पका पालिँदै आएको छ।
यसको रौँ प्रति किलो 70,000देखि 1 लाख रुपैयाँसम्म पर्छ। यसको रौँ भेडाको भन्दा 5 गुणासम्म न्यानो हुन्छ। एउटा अल्पकाको मूल्य 7 लाखदेखि 10 लाख रुपैयाँसम्म पर्छ।
केटीको 8 लाखदेखि 10 लाख, केटाको 7 लाखदेखि 8 लाख। अब यसको उन चाहिँ धेरै महँगो छ, 1,80,000। यसको उनको चाहिँ उसको भाउ मूल्याङ्कन चाहिँ त्यति छ होइन किलोको।
किलोको।
अब यो चाहिँ मासु खानेको लागि चाहिँ रौँ धेरै महँगो छ यसको। यसको चाहिँ उन चाहिँ के अरे गर्मी महिनामा चाहिँ चिसो हुन्छ अरे होइन यसको ज्याकेटहरू, तातो के अरे जाडो महिनामा चाहिँ तातो हुने।
अहिले अल्पका हेर्नका लागि विभिन्न ठाउँबाट मान्छेहरू मकवानपुरको बिसिङखेल पुग्ने गरेका छन्।
बुझ्नुको लागि अब त्यही हो, अल्पका हेर्ने भनेर आउँछन् होइन। कुनै बेला अब त्यो माथि होमी सेकमा माथि होमी सेक छ हाम्रो होइन, त्यहाँ आउने मान्छेहरू कुनै पाहुनाहरू आउँदाखेरि त्यहाँ आउँदाखेरि हेर्ने त्यसै। काठमाडौँतिर आउँछ, त्यस्तो आउँछन् कुनै कुनै बेला, सधैँ त आउँदैन होइन, कुनै कुनै बेला।